आफ्नो राष्ट्रिय परिचय पत्रबाट भोटर आइडी चाहिँ कसरी तान्ने भनेर चाहिँ म तपाईलाई यो भिडियोमा सम्पूर्ण कुरा देखाउँछु। भिडियो सुरु गरौँ है त।
ओके, सबैभन्दा पहिले तपाईँ आफ्नो गुगलको क्रोम खोल्नुहोस्। गुगलको क्रोम खोलिसकेपछि चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ भने गुगलमा जानुहोस्। त्यसपछि चाहिँ यहाँनिर इलेक्सन कमिसन हैन, इलेक्सन कमिसन नेपाल भनेर आउँछ, ELECTION हैन, इलेक्सन अनि त्यसपछि कमिसन, यसरी चाहिँ इलेक्सन कमिसन भनेर तपाईँले गुगलमा यसरी सर्च गर्नुहोस्। यो सर्च गर्ने बित्तिकै तपाईँको यहाँनिर पहिलोमै देखाउँछ इलेक्सन कमिसन नेपाल भनेर यहाँनिर देखाएको छ, तपाईँले देखिरहनु भएको छ। यहाँनिर यसरी जानुहोस् है, इलेक्सन कमिसन नेपालमा जानुहोस्। अलिकति लोड हुन सक्छ किनकि यो तपाईँको धेरैजनाले खोलिराख्नु भएको छ, त्यही भएर अलिकति लोड चाहिँ हुन सक्छ। त्यसपछि यहाँनिर यो केही नोटिसहरू तपाईँलाई सूचना दिएको हुन्छ, यसलाई चाहिँ क्लोज गर्नुहोस् अथवा यसरी बाहिरतिर दबाउँदा नै हुन्छ, यसरी यो क्लोज गर्नुहोस्। त्यसपछि अलिकति तल सार्नुभयो भने चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ मतदाता नामावली प्री रजिस्ट्रेसन र अद्यावधिक भनेर देख्नुभयो। त्यसपछि यहाँनिर मतदाता नामावली भनेर देख्नुभयो। त्यसपछि यहाँनिर निर्वाचन परिणाम भनेर देख्नुभयो। अब यहाँ बुलेटिन यस्ता कुराहरू मेनुहरू आउँछ, तर तपाईँले चाहिँ यहाँनिर क्लिक गर्नुहोस् कि मतदाता नामावली प्री रजिस्ट्रेसन र अद्यावधिक भन्नेमा यसरी थिच्नुहोस्। यहाँ थिचिसकेपछि चाहिँ तपाईँलाई के भन्छ भने welcome to election commission Nepal voter pre registration system भनेर आउँछ। यहाँनिर गइसकेपछि तपाईँको यहाँनिर पनि दुईटा मेन्यु छ, एउटा नयाँ दर्ता भनेर चाहिँ, एउटा अद्यावधिक नामावली भनेर छ। यदि तपाईँले अहिलेसम्म नै भोटर कार्ड बनाउनु भएको छैन भने चाहिँ तपाईँले नयाँ दर्ता भन्नेमा थिच्नुपर्ने हुन्छ। तर तपाईँको मतदाता नामावली छ, अब तपाईँको कुनै नाम वतन अर्थात् केही त्रुटि छ, अर्थात् तपाईँको विवाह दर्ता भएर अर्थात् बसाइसराई भएर तपाईँले नामावली अर्को ठाउँमा सार्न चाहनुहुन्छ भने चाहिँ नामावली अद्यावधिक भन्नेमा थिच्नुहोला। तर तपाईँले नयाँ दर्ता गर्ने, अब मैले यहाँ भन्दैछु कि तपाईँलाई नयाँ दर्ता गर्ने त्यो पनि तपाईँको एनआइडी अर्थात् राष्ट्रिय परिचय पत्र नेसनल आइडेन्टिटी कार्डबाट चाहिँ तपाईँले गर्ने हुनाले तपाईँले चाहिँ यहाँनिर नयाँ दर्तामा थिच्नुहोला है। नयाँ दर्तामा थिचिसकेपछि चाहिँ तपाईँको यस्तो खालको मेन्यु आउँछ, जहाँ चाहिँ तपाईँलाई के भनिएको हुन्छ भने राष्ट्रिय परिचय पत्रमा विवरण दर्ता गरेको व्यक्तिले मतदाता परिचय पत्रमा दर्ता गर्नको लागि राष्ट्रिय परिचय पत्र नम्बर तपाईँको यहाँनिर हुन्छ, 10 अङ्कको चाहिँ परिचय पत्र नम्बर हुन्छ, त्यो चाहिँ यहाँनिर लगाउनुहोस्। त्यसपछि तपाईँको यहाँनिर जन्ममिति हान्नुहोस्। त्यसपछि यहाँनिर इङ्ग्लिसमा तपाईँको फर्स्ट नेम मात्रै हान्नुभयो हुन्छ, फर्स्ट नेम मात्रै। र यहाँनिर सही उत्तर भनेको चाहिँ यो क्याप्चा हो, 4 - 4 = 0 राख्ने होइन। अब तपाईँकोमा 3 + 4 आयो भने 7 राख्ने, यो गर्नुपर्छ। तर तपाईँको राष्ट्रिय परिचय पत्रमा विवरण दर्ता छैन, राष्ट्रिय परिचय पत्र नै छैन भने तपाईँको मतदाता नाम बनाउनलाई चाहिँ यहाँनिर मोबाइल नम्बर हालेर ओटिपी लगाएर चाहिँ त्यो सबै फर्महरू भर्नुपर्ने हुन्छ। तर तपाईँको राष्ट्रिय परिचय पत्रमा चाहिँ अलरेडी सबै कुराहरू रजिस्टर भइसकेको हुनाले त्यहाँबाट चाहिँ तपाईँले परिचय पत्रबाट चाहिँ तपाईँको के अरे भोटर कार्ड बनाउनको लागि चाहिँ तपाईँले राष्ट्रिय परिचय पत्रमा आफ्नो विवरण दर्ता गरेको बायोमेट्रिक सबै भइसकेको हुनाले चाहिँ तपाईँले यहाँनिर आफ्नो राष्ट्रिय परिचय पत्र नम्बर हान्नु होला। अब म यहाँनिर राष्ट्रिय परिचय पत्र नम्बर हान्छु है त। ओके, मैले यहाँनिर आफ्नो परिचय पत्र नम्बर हानिसकेँ। अब चाहिँ मैले जन्ममिति हान्छु। जन्ममिति चाहिँ तपाईँले के गर्नुपर्ने हुन्छ भने तपाईँको एडीमा हान्नुपर्ने हुन्छ। यहीँ दिएको छ जन्ममिति, एडीमा हान्नु होला। अब मैले एडीमा आफ्नो जन्ममिति हान्छु है त। जन्ममिति हान्नको लागि सबैभन्दा पहिले आफ्नो जन्ममितिमा जानुहोस्। त्यसपछि यहाँनिर आफ्नो पहिला साल चुज गर्नुहोस् होइन। साल चुज गरिसकेपछि तपाईँको महिना चुज गर्नुहोस् होइन। त्यसपछि चाहिँ तपाईँको सेट गर्नुहोस्। यो गरेपछि जन्ममिति सेट भयो। अब तपाईँको फर्स्ट नेम हान्नुहोस्, यहाँनिर फर्स्ट नेम चाहिँ हान्नु होला है। यहाँ मैले अब फर्स्ट नेम हान्छु। ओके, मैले फर्स्ट नेम हानेँ। अब यहाँ 4 - 4 = कति भनेर सोधेको छ, मैले यहाँ चाहिँ क्याप्चामा 0 हानेँ है। तपाईँले यहाँ 0 देख्नुभयो। अब चाहिँ यहाँ के भन्छ भने एनआइएनबाट विवरण प्रमाणीकरण गर्नुहोस् भन्नेमा थिच्नुहोस्। यहाँ थिच्नुहोस् है, एनआइएनबाट विवरण प्रमाणीकरण गर्नुहोस् भन्नेमा थिचौँ है त। अब के आउँछ ल हेरौँ। प्रमाणीकरण हुँदैछ भनेको छ, केही समय लाग्छ। प्रमाणीकरण हुँदैछ भनिरहेको छ।
अब यसरी प्रमाणीकरण असफल भयो भनेर आयो। यो चाहिँ केही इरर अर्थात् केही कारणले चाहिँ आएको हुन्छ। यो भयो भने तपाईँले माथिको विवरणहरू पुनः एकपटक हेर्नुहोस्, केही सच्याउनु पर्ने हुनसक्छ।
यति गरिसकेपछि तपाईँको यो पृष्ठ देखिन्छ, निर्वाचन आयोग नेपाल भनेर। अनि यहाँनिर पहिलो पृष्ठमा स्थायी ठेगाना भनेर यसरी देखिन्छ। स्थायी ठेगाना चाहिँ तपाईँको अब आफ्नो प्रदेश अनुसारको होइन, यसरी चाहिँ देखिन्छ। र तल चाहिँ एउटा तपाईँले यो चुज गर्नुपर्ने यहाँ देखिन्छ, आफ्नो मतदान केन्द्र छान्नुहोस् भनेर देखिएको हुन्छ। यहाँ चाहिँ तपाईँले आफ्नो मतदान केन्द्र छान्नुपर्ने हुन्छ, कुन चाहिँ छ भनेर। जस्तो मैले यहाँनिर यो छानेँ। यो छानिसकेपछि नेक्स्ट गर्नु होला। नेक्स्ट गरिसकेपछि तपाईँको यहाँ आफ्नो नाम, त्यसपछि चाहिँ तपाईँको अङ्ग्रेजीमा नाम, त्यसपछि पति पत्नीको नाम भनेर देखिन्छ। पति पत्नीको नाम चाहिँ तपाईँ आफै भर्नुपर्ने हुन्छ। जस्तो म यहाँ अब पत्नीको नाम भर्दैछु। ओके, यो गरिसकेपछि तपाईँको सम्पूर्ण अरू डिटेलहरू चाहिँ भरेकै आउँछ, सबै कुराहरू केही भर्नु पर्दैन। त्यसपछि मोबाइल नम्बर आफ्नो भर्नु होला। यति गरिसकेपछि तपाईँले फेरि यहाँनिर नेक्स्टमा थिच्नु होला। नेक्स्टमा थिचिसकेपछि तपाईँको स्थायी ठेगाना जस्तै नागरिकता अनुसारको विवरण यो किसिमको चाहिँ आउँछ सबै डिटेलहरू। यो चाहिँ तपाईँले यसरी भर्नु होला। अनि अब अहिलेको चाहिँ स्थायी बसोबासको ठेगानामा मात्रै मतदान गर्नु, यो सेम नै यसरी क्लिक गरिदिनु होला। आफ्नो सबै कुरा डिटेल आइसक्यो। फेरि हामी नेक्स्टमा जान्छौँ। नागरिकता किसिम चाहिँ यहाँनिर तपाईँको वंशज भनेर छान्नुपर्ने हुन्छ। ओके, अब अपाङ्गता हो होइन भन्ने कुरा होइन। त्यसपछि चाहिँ तपाईँको मातृभाषा आफ्नो छान्नुहोस्, आफ्नो नेपाली, समूह वर्ग ख सार्य, साक्षर होइन, आफ्नो अब शैक्षिक योग्यता कति छ अनि यो चाहिँ छान्नु होला, स्नातक यसरी राख्यो। त्यसपछि यहाँ तपाईँको डिटेलहरू सम्पूर्ण देखिन थाल्छ। यसरी तपाईँको आफ्नो परिचय पत्रमा भएको डिटेलहरू सम्पूर्ण कुराहरू देखिन्छ यहाँबाट। र तपाईँले चाहिँ यो देखिसकेपछि तपाईँले अगाडि चाहिँ नेक्स्ट गर्नुहोला, दर्ता गर्नुहोस् भन्ने आउँछ यहाँनिर एउटा अप्सन, यो दर्ता गर्नुहोस्मा चाहिँ थिच्नु होला, सबै कुरा ठिक छ भनेर रुजु गरिसकेपछि। ओके, यो गरिसकेपछि तपाईँलाई PDF download गर भन्छ। अब त्यसमा चाहिँ डाउनलोड गर्ने भए गर्न सक्नुहुन्छ, नगर्ने भए चाहिँ नगर्दा पनि भइहाल्यो है त। ओके, यसरी चाहिँ तपाईँले आफ्नो यो के अरे एनआइडीबाट चाहिँ आफ्नो भोटर कार्ड चाहिँ तान्न सक्नुहुन्छ है त। Okay, thank you so much.
Okay, तपाईहरुमध्ये कतिजनाले चाहिँ यसबाट आफ्नो भोटर आइडी कार्ड बनाउनु भयो, कृपया कमेन्ट गर्न नभुल्नुहोला। भिडियोलाई लाइक, कमेन्ट, सेयर एवं च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै यो भिडियोबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्ते। तपाईलाई यसैसँग सम्बन्धित अन्य कुनै भिडियोहरू चाहिएको छ भने कृपया कमेन्ट बक्स खुल्लै छ, कमेन्ट बक्समा राख्नुहोला। र यदि तपाईहरूको पनि एनआइडीबाट आफ्नो भोटर कार्डमा लान सक्नुभएको छैन भने कमेन्ट गर्नुहोला या हाम्रो लक्स इन्फो नेपाल फेसबुक पेजमा चाहिँ म्यासेज गर्नुहोला, हामी उक्त कार्य चाहिँ गरिदिनेछौँ। धन्यवाद, नमस्ते।